येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा तपाईहरु सबैलाई म स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। साँच्चै ख्रीष्ट येशू भला परमेश्वर, त्रिएक परमेश्वरसँग हामी यसरी दिनहुँ संगति गर्दैछौँ। एक बिहानै हरेक दिन परमेश्वरको वचनबाट सुरुवात गर्न पाउनु असल र अति नै आनन्दमय कुरा छ। दिनहुँ परमेश्वरको वचनबाट सिक्नु, उहाँको वचनलाई सुन्नु, यसले हाम्रो हृदयलाई र हाम्रो मगजलाई असल कुरामा लिएर जान्छ र परमेश्वरको नजिक लिएर जान्छ। आज बिहानी जब परमेश्वरको वचन मैले हेर्दै थिएँ, परमेश्वरले मलाई यो वचनबाट कति कुराहरू देखाउनु भयो। पवित्र आत्माले जुन वचनबाट मलाई दिनुभएको प्रकाश छ, त्यही कुरा म आज तपाईँको निम्ति परमेश्वरले दिनुभएको यो पवित्र आत्माबाट आएको कुरालाई म बाँड्न चाहन्छु, ताकि तपाईँको जीवनमा पनि आशिष र अनुग्रह परमेश्वरको अनुग्रहले तपाईलाई ढाक्न सकेको होस्। आज यदि पहिलो पटक कसैले हामीलाई सुन्दै हुनुहुन्छ भने यो कुरा सधैँ चाहिँ आज पनि भन्छु कि परमेश्वरले तपाईलाई अति प्रेम गर्नुहुन्छ र उहाँको अनुग्रह तपाईको जीवनमा छ। आमेन। हामीले धेरै पटक यो कुरा सुनेका छौँ, परमेश्वरको वचनमा यो कुरा हामीले देखेका छौँ र परमेश्वरको वचनबाट सुनेका छौँ कि हाम्रो हृदयलाई सबैभन्दा बढी सुरक्षित राख्न जरुरी छ। तर धेरै पटक धेरै कुराहरूको कारणले हाम्रो हृदय परमेश्वरतिर कठोर हुन्छ र यो कुरा हामीले पत्तै पाउँदैनौँ कि हाम्रो हृदय कठोर भइरहेको छ। किन परमेश्वरतिर कठोर भएको बेलामा हामीले पत्ता पाउँदैनौँ त भने, किनभने जब हाम्रो हृदय कठोर हुन्छ नि, हामीले कति कुराहरू परमेश्वरको बुझ्दैनौँ अनि शैतानले हाम्रो हृदयलाई आक्रमण गर्छ। हामीले सोच्छौँ हामी ठिक छौँ। कतिले तपाईँलाई त्यहाँनिर सुधारका कुराहरू गर्दाखेरि तपाईँलाई नराम्रो लाग्न सक्छ, तर आज त्यसै कारणले मैले तपाईँहरूलाई यो वचन जब पढ्दै थिएँ यो कुरा म देखाउन चाहन्छु कि हाम्रो हृदय परमेश्वरतिर कठोर भएको कुरा कसरी हामीले थाहा पाउन सक्छौँ। हो, हामीले भनौला म त ठिक छु, राम्रो छु, असल छु, तर यदि तपाईँको जीवनमा यी साइन एन्ड सिम्टम्स भनिन्छ नि, यी लक्षणहरू देखिएको छ भने तपाईँले बुझ्नुपर्छ कि तपाईँको हृदय परमेश्वरतिर कठोर भइरहेको छ, तपाईँको हृदय कठोर भएको छ। र यो कुराबाट थाहा पाएर आफूलाई तपाईँले परमेश्वरको नजिक लान सक्नुहुन्छ। हामी दिनहुँ किन परमेश्वरको वचन लिएर तपाईँहरूको माझमा आउँछौँ भने ताकि तपाईँहरूले वचनबाट सिक्नु भएको होस् र तपाईँको विश्वासको परमेश्वरसँगको हिँडाइ बलियो भएको होस्, तपाईँले परमेश्वरलाई अझै नजिकबाट चिन्न सक्नु भएको होस्। परमेश्वरको वचन हितोपदेश 4:23मा यसरी लेखिएको छ, सबै कुरा भन्दा बढी आफ्नो हृदयलाई सुरक्षित राख, किनभने त्यो सारा जीवनको मूल हो। हेर्नुहोस् त, हृदयबाट नै सबै कुरा सुरु हुन्छ। जब हृदय कठोर हुन्छ हामी परमेश्वरको नजिक जान सक्दैनौँ। र आज मैले तपाईँलाई चारवटा यस्तो लक्षणहरू भन्नेछु, जुन कुराबाट यदि ती लक्षणहरू देखियो भने तपाईँले बुझ्नुपर्छ कि मेरो हृदय कठोर भएको छ, परमेश्वरतिर कठोर भएको छ। पहिलो नम्बरको लक्षण हो, हामीले परमेश्वरको कुरालाई बुझ्न छोड्छौँ र उहाँको आवाज सुन्न छोड्छौँ। जब तपाईँको जीवनमा वचनहरू आउँदछ, ती वचन तपाईँले जब बुझ्न छोड्नुहुन्छ नि, तपाईँले त्यसलाई राम्रोसँग रिसिभ गर्न सक्नुहुन्न, तपाईँले त्यो वचनको विपरीत सोच्न थाल्नुहुन्छ। जस्तै तपाईँको पास्टरले प्रचार गर्दै हुनुहुन्छ कुनै पनि कुरामा, अनि तपाईँको हृदयमा त्यसको नकारात्मक कुराहरू आउन लाग्यो, त्यसको बारेमा यस्तो हो नि, यो त यस्तो हो नि भनेर जब तपाईँले लजिकहरू दिन लाग्नुहुन्छ नि, तपाईँले बुझ्नुपर्छ कि यतिखेर मेरो परमेश्वरतिरको हृदय कठोर भइरहेको छ।
त्यो जब कठोर हुन्छ नि, हामीले परमेश्वरको वचनलाई एनालाइसिस गर्न सुरु गर्छौँ, तर पोजिटिभली होइन नेगेटिभली। आएको हरेक वचन हामीलाई नकारात्मक लाग्न सक्छ। जुन पनि कुरा तपाईँको अगुवाले, तपाईँको पास्टरले अथवा तपाईँ माथि तपाईँलाई सिकाउने शिक्षकले तपाईँलाई भनेको वचन तपाईँले पर्सिभ भन्छ कि इङ्ग्लिसमा, तपाईँले त्यसलाई रिसिभ गर्न सक्नुहुन्न, तपाईँले त्यसलाई खण्डन गर्न सुरु गर्नुहुन्छ। जब यो कुरा तपाईँको हृदयमा आएको छ भने तपाईँले बुझ्नुपर्छ कि मेरो हृदय परमेश्वरप्रति कठोर भइरहेको छ, किनभने परमेश्वरको वचन बुझ्ने शक्ति र क्षमता मैले गुमाइरहेको छु। परमेश्वरको वचनले सिकाएको कुरा मैले लिन सकिरहेको छैन, पर्सिभ गर्न सकिरहेको छैन, रिसिभ गर्न सकिरहेको छैन। किन? किनभने हाम्रो हृदय कठोर हुन्छ। परमेश्वरको वचनले भन्छ जब हृदय मलिलो हुन्छ नि, त्यहाँनिर जुन पनि कुरा छरिन्छ त्यो बिउहरू के हुन्छ थाहा छ? उम्रिएर फल फल्छ। तपाईँले उदाहरणको लागि एउटा बारीमा गएर हेर्नुभयो भने यो कुरा बुझ्न सक्नुहुन्छ। जहाँ त्यो बारी एकदम मलिलो हुन्छ, त्यहाँको माटो मलिलो हुन्छ, त्यो चाहिँ एकदमै राम्रो हुन्छ, त्यहाँनिर तपाईँले जे पनि छर्नुहुन्छ त्यो असल बिउहरू उम्रिन्छन्। त्यस्तै हाम्रो हृदय जब परमेश्वरसँग हामी नम्र भएर हाम्रो हृदय र हाम्रो हिँडाइ ठिक भएको हुन्छ नि, त्यो बेलामा वचनलाई बुझ्ने हृदय हाम्रो आउँदछ र जे पनि छरिन्छ वचनका कुराहरू त्यो उम्रिएर फल फलाउँछन्। पहिलो लक्षण हामीले परमेश्वरको वचन बुझ्न छाड्छौँ र उहाँको आवाज सुन्न छाड्छौँ। किन? किनभने हाम्रो हृदय कठोर भएको हुन्छ। दोस्रो नम्बरको कुरा, परमेश्वरतिर आफ्नो हृदय कठोर भएको कुरा थाहा पाउने भनेको घमण्ड। जब घमण्ड आउँछ नि, घमण्डले हाम्रो हृदयलाई कठोर बनाउँछ। तपाईँको हृदयमा यदि घमण्ड आएको छ भने तपाईँले बुझ्नुपर्छ कि मेरो हृदय परमेश्वरतिर कठोर भएको छ। यो कुरा कुनै पनि व्यक्तिलाई हुन सक्दछ, जो पनि व्यक्तिलाई हुन सक्दछ। र यो कुरा याद गर्नुहोस्, यदि घमण्ड आएको छ भने तपाईँले बुझ्नुपर्छ कि तपाईँको हृदय परमेश्वरतिर कठोर भइरहेको छ। यो काम त म आफै गर्न सक्छु, म त यो जे पनि गर्न सक्छु, मैले त सबै कुरा गर्न सक्छु, यस्ता किसिमका बोस्टफुल कुराहरू आइरहेको छ भने तपाईँले बुझ्नुपर्छ कि तपाईँको कनेक्सन परमेश्वरसँग ठिक छैन, तपाईँ परमेश्वरसँग सही तरिकाले हिँड्दै हुनुहुन्न र तपाईँको हृदय कठोर भइरहेको छ। तपाईँको हृदयलाई अब तपाईँको त्यो हृदयलाई सुरक्षित गर्न जरुरी छ, सुरक्षित पार्न जरुरी छ। परमेश्वरको वचनले भनेको छ, किनभने हृदय नै सबै कुराको मूल हो। जब तपाईँले यो काम गर्नुहुन्छ नि, अनि परमेश्वरसँग तपाईँ नजिक हुन सक्नुहुन्छ, तपाईँको हृदय फेरि नम्र हुन सक्छ। त्यसैले याद गर्नुहोस् के तपाईँको हृदयमा यस्तो किसिमको कुराहरू आइरहेको छ, I can do everything, म हरेक कुरा गर्न सक्छु, यो जति पनि कामहरू गरेको छु यो मैले गरेको हो, यता हेर्दा फेरि पनि यो सब मैले गरेको, म आफै गर्न सक्छु, यति ठुलो काम मैले गरेँ, यस्तो किसिमको बोस्टफुल कुरा आएको छ भने तपाईँले बुझ्नुपर्छ कि मेरो हृदय परमेश्वरतिर कठोर भइरहेको छ। तेस्रो नम्बरको कुरा, क्षमा दिन सक्नु भएको छैन। यदि तपाईँको हृदयमा तपाईँले कोही पनि व्यक्तिलाई क्षमा दिन सक्नु भएको छैन भने तपाईँले बुझ्नुपर्छ कि तपाईँको हृदय कठोर भएको छ, परमेश्वरतिर कठोर भएको छ। किन यो भन्दैछु भने जब हामी परमेश्वरको नजिक हुन्छौँ नि, परमेश्वरसँग हाम्रो हृदय फर्टाइल भएर जोडिएको हुन्छ नि, त्यो बेला हामीले आफ्नो शत्रुलाई पनि क्षमा दिन सक्छौँ। यदि तपाईँको जीवनमा कसैलाई पनि तपाईँले क्षमा दिन सक्नु भएको छैन, त्यो व्यक्ति तपाईँलाई धेरै हानि नै गर्ने व्यक्ति भए तापनि तपाईँले क्षमा दिन सक्नु भएको छैन भने यो कुरा तपाईँले बुझ्नुहोस् कि तपाईँको हृदय अब परमेश्वरतिर कठोर भएको छ। के तपाईँको हृदयभित्र त्यो व्यक्तिको निम्ति तितो कुरा छ? के तपाईँले त्यो व्यक्तिलाई सम्झिँदा एकदमै तपाईलाई घृणा लाग्छ र त्यो व्यक्तिप्रति तपाईको हृदय एकदमै तितो भएको छ भने, क्षमा दिन सक्नु भएको छैन भने तपाईले बुझ्नुहोस् यो लक्षण हो। आजैबाट तपाईले यो कुरामा ध्यान दिनुहोस् र यो कुरामा कार्य गर्न सुरु गर्नुहोस्। प्रभु, मैले यो कुरामा काम गर्न सकेको छैन, मलाई सहायता गर्नुहोस्। प्रभु, जब तपाईले परमेश्वरलाई भन्नुहुन्छ नि, अनि त्यसपछि तपाईले यसमा कार्य गर्न सक्नुहुन्छ। कठोर भएको त्यो हृदयलाई फेरि तपाईले नम्र बनाउन सक्नुहुन्छ, फेरि पगाल्न सक्नुहुन्छ। सबैभन्दा असल काम जुन हामीले गर्न सक्छौँ नि, त्यो भनेको क्षमा हो। क्षमा दिनु चाहिँ के हो भने तपाईले आफैले आफैको निम्ति असल काम गरेको हो, तपाईले आफैले आफैलाई राम्रोतिर लगेको हो र तपाईले आफैले आफैलाई निको बनाएको हो। जबसम्म तपाईले क्षमा दिन सक्नुहुन्न, तपाई निको हुन सक्नुहुन्न। के तपाई आफ्नो जीवनभर रोगी भएर बस्न चाहनुहुन्छ? चाहनुहुन्न। तपाईको हृदयलाई निको पार्नुहोस्, त्यो व्यक्तिलाई क्षमा दिनुहोस्, किनभने परमेश्वरको वचनले हामीलाई यही कुरा सिकाउँदछ। आमेन। कति असल कुरा आज हामीले सिक्दैछौँ र यो कुरा जब तपाईले गर्नुहुन्छ, परमेश्वरतिर तपाईको हृदय फेरि नरम भएर आउँछ। अर्को चौथो नम्बरको कुरा, तपाईले पश्चाताप गर्न सक्नु भएको छैन। यदि तपाईले यो सबै कुरा थाहा पाएर पनि पश्चाताप गर्न सक्नु भएको छैन, कति तपाईको जीवनमा तपाईले बुझिराख्नु भएको छ कि मैले यहाँ यहाँनिर गल्ती गरेको छु, तर पनि आफूले पश्चाताप गर्न सक्नु भएको छैन भने तपाईले बुझ्नुपर्छ कि तपाईको हृदय परमेश्वरतर्फ कठोर भएको छ। यो हृदयलाई तपाईले अब परमेश्वरतिर मलिलो बनाउनको निम्ति यो लक्षणहरू थाहा पाउनुभयो भने तपाईले सजिलै यो काम गर्न सक्नुहुन्छ। तपाईले बुझेर पनि, तपाईले थाहा पाएर पनि, हो म यस्तो यस्तो ठाउँमा गल्ती छु भनेर तपाईलाई कोहीले करेक्सन गर्दा पनि तपाई पश्चाताप गर्न सक्नु भएको छैन। परमेश्वरको नजिक गएर तपाईले आफ्नो कुरालाई व्यक्त गरेर परमेश्वर म यहाँ यहाँनिर चुकेको छु भनेर पश्चाताप गर्न सक्नु भएको छैन भने तपाईले बुझ्नुहोस् कि तपाईको हृदय परमेश्वरतिर कठोर भएको छ। आज मैले तपाईलाई यी चारवटा लक्षणहरू भनेको छु। म विश्वास गर्छु कि तपाईले आजको यो वचनबाट सुनेर आफ्नो जीवनलाई अगाडि बढाउनुहुनेछ, आफ्नो जीवनमा अनुग्रह ल्याउनुहुनेछ। तपाईलाई थाहा छ, जब दाउदले गल्ती गरे, उनी परमेश्वरबाट टाढा भए, त्यो बेलामा जब अगमवक्ताले आएर उनलाई आफ गल्ती देखाइदिए, त्यहाँनिर उनले पश्चाताप गरे। अनि जब पश्चाताप गरे नि, त्यो पश्चातापले फेरि उनको हृदयलाई फेरि नम्र बनायो अनि परमेश्वरसँग नजिक र परमेश्वरसँगको सम्बन्धमा फेरि रिन्यू भएर अगाडि हिँड्न सकेको कुरा हामी देख्न सक्छौँ। त्यसैले आज तपाईको जीवनमा पनि यी यी कुरा लक्षणहरू देखिएको छ भने आज नै तपाईले घुँडा टेक्नुहोस् र परमेश्वरसँग नजिक जानुहोस् र परमप्रभुसँग बातचित गर्नुहोस् र परमेश्वरसँग पश्चाताप गरेर अगाडि बढ्नुहोस्। यही कुराले फेरि तपाईको हृदयलाई नम्र बनाउन सक्छ, तपाईको कठोर भएको हृदयलाई फेरि त्यसलाई मलिलो बनाउन सक्छ र परमेश्वरमा नजिक तपाई जान सक्नुहुन्छ। हाम्रो सम्बन्ध परमेश्वरसँग नजिकको सम्बन्ध हुन जरुरी छ। यो कुराको बारेमा मैले धेरै पटक तपाईहरुसँग वचनमा बाँडेको छु र आज पनि यो कुरा म भन्दछु कि जब यी चार लक्षणहरू तपाईको जीवनमा देखिन्छन् भने तुरुन्तै परमेश्वरको नजिक जानुहोस् र उहाँसँग बातचित गर्न सुरु गर्नुहोस्। तपाईको हृदयलाई मलिलो बनाउनुहोस्, पश्चाताप गर्नुहोस् र फेरि परमेश्वरसँगको सम्बन्धलाई तपाईले रिन्यू गर्नुहोस्, दिनहुँ रिन्यू गर्नुहोस्, किनभने हाम्रो सम्बन्धलाई दिनहुँ हामीले परमेश्वरसँग नयाँ र ताजा बनाउन जरुरी छ। आमेन। आजको वचनले तपाईलाई आशिष पुर्याएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर 3 पटक आमेन भनेर टाइप गर्नुहोस् र अर्को अनुरोध म के गर्छु भने, यदि तपाईँको जीवनमा यी लक्षणहरू देखा परेको छन् भने तुरुन्तै आजै परमेश्वरसँग घुँडा टेकेर पश्चाताप गरेर तपाईँको सम्बन्धलाई नयाँ बनाउनुहोस्। आमेन। आउनुहोस्, यतिखेर हामी आफ्नो हातहरू उठाउनेछौँ र आराधना गर्नेछौँ र आराधनापछि हामी हरेकको निम्ति प्रार्थना गर्नेछौँ।
आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू। आराधना गर्छु शान्तिका कुमार, यसै गर्न चाहन्छु। म स्तुति गर्छु तपाईँ मेरो धार्मिकता। आराधना गर्छु महान प्रभु, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू, तपाईँ झैँ छैन अरू।
आउनुहोस्, यतिखेर यो शक्तिशाली वचनपछि र उहाँको आराधनापछि हामी प्रार्थना गर्नेछौँ। प्रभु परमेश्वर आफ्नो अनुग्रही हात र अनुग्रही प्रेमले हामीलाई ढाक्नु भएको लागि धन्यवाद छ। जसको पनि जहाँ समस्या छ त्यो ठाउँमा तपाईँले हात राख्नुहोस्। जति पनि जुन पनि कुराले तपाईँहरू चिन्तित हुनुहुन्छ, ग्रसित हुनुहुन्छ, परमप्रभु परमेश्वर आज तपाईँको साथमा हुनुहुन्छ। अनुग्रही परमेश्वरले तपाईँलाई निको पारिसक्नु भएको छ। पिता परमेश्वर तपाईँ दयालु हुनुहुन्छ। आज जस जसले पनि प्रभु प्रार्थनाको विषयहरू पठाउनु भएको छ, हामी हरेकको निम्ति प्रार्थना गर्छौँ। उहाँहरूका हर समस्या, जुन पनि समस्या छ, शिरको टुप्पोबाट पैतालाका नङ समेत जति पनि अङ्ग प्रत्यङ्गमा जे पनि समस्याहरू छन् प्रभु यीशु ख्रीष्ट तपाईको चंगाई र छुटकाराको हात म लगाउँदछु। प्रभु जसलाई पनि कानमा, नाकमा, घाँटीमा, आँखामा समस्या छ, प्रभु तपाईको छुवाई लगाउनुहोस्। उहाँहरूले जुन पनि विषयको लागि प्रार्थना पठाउनु भएको छ, जुन पनि ठाउँमा उहाँहरूलाई अस्वस्थता महसुस भएको छ, चंगाईको खाँचो छ, प्रभु यीशु ख्रीष्ट तपाईको चंगाईको हात लगाउँदछु। जो पनि टाउको बिरामी हुनुहुन्छ, हड्डी नसाको बिरामी हुनुहुन्छ, आर्थराइटिस, डायबिटिस, क्यान्सर, कुनै पनि लिभरका समस्याहरू, किडनीका समस्याहरू भएर ग्रसित हुनुभएको छ, हस्पिटलको बेडमा हुनुहुन्छ, परमप्रभु तपाईँको चंगाई र छुटकाराको हात म लगाउँदछु। प्रभु म प्रार्थना गर्छु यतिखेर जसले पनि आफूलाई प्रभु निराश महसुस गर्नुभएको छ, एङ्जाइटी छ, निन्द्रा नलाग्ने समस्या छ, धेरै दिनदेखि खाना खान सक्नु भएको छैन, प्रभु तपाईँ यीशु ख्रीष्टको नाउँमा म चंगाईको घोषणा गर्दछौँ। जो पनि परमप्रभु दुष्ट आत्माबाट सताइनु भएको छ, कुनै पनि अन्धकारका बन्धनहरूमा बाँधिनु भएको छ, नराम्रा कुलतका बन्धनहरूले बाँधिएर परमप्रभु परमेश्वर तपाईँको नजिक आउन सक्नु भएको छैन, उहाँहरूको जीवनमा तपाईँको चंगाईको घोषणा लगाउँदछु। आज जसले पनि प्रभु खुट्टा दुख्ने समस्याको निम्ति प्रार्थना माग्नु भएको छ, ढाड दुख्ने समस्याको निम्ति प्रार्थना माग्नु भएको छ, परमप्रभु तपाईँको चंगाईको हात लगाउँदछु। जो पनि प्यारालाइसिस भएको व्यक्ति हुनुहुन्छ र उहाँले प्रार्थना माग्नु भएको छ, जसले पनि जग्गा जमिन बिक्रीको लागि प्रार्थना माग्नु भएको छ, प्रभु असल रकममा ती जग्गा जमिनहरू बिक्री हुनलाई तपाईँले सहायता गर्नुहोस्। परमप्रभु तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ। आज तपाईँको अनुग्रह हरेकको जीवनमा रहोस्। प्रभु जसले पनि कोख बाँझो भएर त्यो कोखको निम्ति प्रार्थना माग्नु भएको छ, प्रार्थना सुन्दै हुनुहुन्छ, जसको पनि कोख बाँझो छ भने प्रभु यतिखेर ती कोखहरूमा आशिष आउनको लागि म प्रार्थना माग्दछु। प्रभु निन्द्रा नलाग्ने समस्या भएर प्रार्थना माग्नुभएका हरेक व्यक्तिको निम्ति म प्रार्थना गर्छु। उहाँहरूको जीवनमा तपाईँको औ परमेश्वर शान्ति म माग्दछु। जो पनि व्यक्ति हुनुहुन्छ एङ्जाइटीबाट, डिप्रेसनबाट, निराशापनबाट, हताशपनबाट जाँदै हुनुहुन्छ, प्रभु तपाईँको छुवाई लगाउनुहोस्। व्यापार व्यवसायमा म आशिष माग्दछु। धन्यवाद छ। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनलाई र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस्। प्रभु तपाईँको अनुग्रहमा राख्नुहोस्। धन्यवाद छ। जसलाई पनि आज चंगाईको खाँचो छ, ख्रीष्ट येशू तपाईँको चंगाई र तपाईँको छुटकाराको निम्ति म प्रार्थना गर्दछु। प्रभु हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर आशिष दिनुभएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।